साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ हैन। आज चाहिँ अब आमा खुवाउने औँसीको दिन, सबैलाई आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना।
मेरो तर्फबाट नि।
हाम्रो भाइ पनि छ यहाँ मोबाइल हेर्दै सुतिरहेछ। आज चाहिँ अब हाम्रो प्लान चाहिँ अब देवी थान जाने छ। आज हिजो गणेश थानपट्टि गएको, आज देवीको मन्दिर जाने। हिजो गणेश भगवानको मन्दिर गएको हामी। साथीहरू, हामी चाहिँ अब निस्किसकेका छौँ घरबाट होइन, मन्दिर जानको लागि। यहाँ यसरी हाम्रो भाइ छ, त्यहाँ हाम्रो मम्मी हुनुहुन्छ हो। साथीहरू, अहिले चाहिँ हामी मन्दिर आइसकेका छौँ होइन। यहाँ मन्दिर छ हाम्रो देवी माको। यहाँ हाम्रो मम्मी र भाइ पूजा गर्दै हुनुहुन्छ त्यहाँ। यहाँ चाहिँ हल्का फुल्का अब काम चलिरहेछ यो फ्लोरको होइन, त्यहाँ अस्ति नै खस्या भएर। यहाँ हाम्रो देवी माता हुनुहुन्छ। यहाँ चाहिँ यसरी यहाँ अस्ति नै पहिरो खस्या भएर यहाँ चाहिँ काम चल्दैछ अहिले पनि। यसरी छ, यहाँ राखेको छ ढुङ्गाहरू यताको पनि। यहाँ चाहिँ अहिले पोल्युसनले गर्दाखेरि क्लियर केही देखिएको छैन। र यतापट्टिबाट हिमाल देखिन्थ्यो कस्तो राम्रो, अहिले पोल्युसनले गर्दा केही देखिएको छैन।
20 रुपियाँ.
टाउकोमा होइन नि। साथीहरू होइन, हामी चाहिँ मन्दिर गएर आइसक्यो अहिले होइन। यहाँ अब यसो घरतिर आएको। यहाँ अब बाख्रा छन् हाम्रो, यसरी है। यहाँ चाहिँ दुईवटा लोकल कुखुरा छ, कति छिटो छिटो दौडिन्छ। अनि हाम्रो भाइले चाहिँ यहाँ आज हाँस देखाउँछ अरे, हाँस हाम्रो यहाँ चाहिँ हाम्रो हाँस छ है। यसरी दुईवटा साना साना छन् यी। साथीहरू होइन, र आलु चाहिँ यसरी पाकिसकेको छ, यो पाक्दैछ। कस्तो मिठो बास्ना भएछ आइछ। साथीहरू म चाहिँ अहिले होइन बारी जान लागेको। यसो हाम्रो ड्याडी त्यहाँ हुनुहुन्छ, त्यहाँ हो छाप्रो भनेर। हाम्रो यहाँ ऊ छ है। अब अस्तिदेखि काम गर्ने कोही पनि आएको छैन नयाँ वर्षको दिनदेखि। अब 2-4 दिनपछि आउँछन् रे। अनि टोइलेटमा यो ऊ हाल्नु छ, त्यसपछि सबै काम सिद्धिन्छ यो छाप घर उसको छाप्रोको। अनि यहाँ वरिपरि बार लाउनु पर्छ, कुखुरा सुखुरा भैँसीको गोठ बनाउनु पर्छ यहाँ। अनि त्यो तल्लो पाटोदेखि बार लाउँदै आउने यहाँ माथि तल्लोदेखि। साथीहरू यहाँ चाहिँ हाम्रो हाँसहरू होइन दुईवटा पौडी खेल्दैछन्, पानी हालिदिएको तर्सेर निस्केछ जस्तो। त्यहाँ चाहिँ पौडी खेल्न आइछन् दुईवटा। साथीहरू होइन आज पनि अब यसो अब शीतल फर्किएको छ आज चाहिँ, अनि त्यही भएर आज पनि यही मल बोक्ने हामी अब यसरी। अब मल लगाएर आज पनि बारीमा हाल्नुपर्छ हिजोको जसै गरी। अनि त्यो पाटो पुरै भर्नुपर्छ आज चाहिँ। साथीहरू होइन अहिले चाहिँ यसो अब हामी यहाँ यसो रेस्ट लिन लाग्यो मल बोक्दाखेरि। यहाँ चाहिँ अङ्गुर खाने रे अब हामी, यति अङ्गुर छ यहाँ खानुपर्छ यसरी। हाम्रो भाइ खाँदैछ यहाँ। यहाँ चाहिँ अब दुईवटा हेल्पर छ होइन, एउटामा ड्याडीले बोक्ने रे, अर्कोमा म बोक्छु। अघिसम्म चाहिँ मम्मी र मैले भएर मात्र बोकेको, अब हामी तिनजनाले बोक्ने, मम्मीले ड्याडीले मैले भएर बोक्ने अब चाहिँ होइन। अहिले चाहिँ अब बेलुका भइसकेको छ, हामी अहिले पनि मल बोक्दैछौँ झन् चाहिँ। अब यो यति चाहिँ लाने, अनि त्यसपछि आजलाई छोडिदिने, भोलिदेखि गर्ने फेरि अलिअलि थोर थोरै गर्नुपर्छ दिनकै। यो चाहिँ आजको लास्ट। यति भएपछि दुईवटा पाटो ट्याक्कै भरिन्छ। यो एउटा एकचोटि लगेपछि मम्मीले डोकोमा, म हेल्परमा लान्छु। र होइन हाम्रो काम चाहिँ अब सिद्धिएको छ। आज चाहिँ अब यो पाटोमा यहाँ यसरी यहाँ एउटा यतातिर यता गरेर लगभग 12 खेप जति भएको छ। माथिल्लो पाटो हिजो अलिअलि बाँकी थियो त्यो माथिको, त्यहाँ पनि सिद्ध्याएको आज। माथि माथि पनि हालेको छ। साथीहरू होइन हामीहरू चाहिँ यहाँ यो कागतीको बोटमा पनि यो सानै बोटमा पनि फुल फुलेको छ। यसरी यो कागतीको फुल चाहिँ यस्तो हुँदो रहेछ, मैले पनि फर्स्ट टाइम देखेको फुल चाहिँ होइन। यो चाहिँ कोपिला, यहाँ कागतीको फुल छ है। यो चाहिँ फुल यहाँबाट कागती बन्छ अरे। यो अम्बाको बोट,
केजी
यो ठुला ठुला हुने के त्यो आधा आधा केजी पाउने खाले अम्बाको बोट।
केजी अम्बा भनेपछि आधा हुन्छ।
यो 1 केजी नै फल्छ यसमा। ए 1 केजी नै फल्छ अरे साथीहरू यसमा चाहिँ।
केजी अम्बा भनेपछि आधा हुन्छ त।
साथीहरू होइन, हाम्रो चाहिँ यहाँ आज फुपू दिदीहरू आउनुभएछ बालाई खुवाउन। दिदीहरूलाई चाहिँ अहिले यहाँ छाप्रो देखाउन जानु लाग्यो हामी। यहाँ चाहिँ हाम्रो दिदीहरूले होइन बालाई खुवाउनलाई कोसेली पापा ल्याउनु भएछ। लड्डु मिठाईहरू। हाम्रो हजुरआमा हुनुहुन्छ त्यहाँ। यहाँ हो। यहाँ चाहिँ हाम्रो दिदीहरूले होइन बालाई कोसेली पापा दिइसक्नुभयो।
के हो यो?
साथीहरू होइन, मैले पनि यहाँ यसो आमा खुवाउने औँसीको दिन मम्मीलाई खुवाउन भनेर यहाँ यसरी मिठाई जेरी सेरी बिस्कुट सिस्कुट ल्याएको छौँ। त्यो पनि दिने अब दाजु र भाइ मिलेर दिएको ल्याएको अब दिनुपर्छ। चाहिँ अब मम्मीलाई यहाँ दिनु लाग्यो कोसेली पापा। हाम्रो भाइले चाहिँ डार्क चक्लेट ल्याएर खुवाएको छ ऊ। साथीहरू होइन, आजको लागि चाहिँ यति नै। अब हामीले चाहिँ खानासाना खाइसकेँ, अब चाहिँ सुत्ने बेला हुन लाग्यो। अब आजको लागि चाहिँ यति नै। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला है साथीहरू। Bye bye.